नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा अपराध, एक महिनामा 216 मुद्दा, महिला तथा बालबालिका सम्बन्धी 82 उजुरी, अधिकांश फर्छ्यौट।
सीमावर्ती भारतीय क्षेत्रमा नयाँ ब्रोड गेज रेलमार्गको सर्वे स्वीकृति। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न बाँकेमा पूर्व सूचना प्रणाली जडान।
सडकमा जथाभावी यात्रु तान्ने विरुद्ध कडाई गर्दै बाँके प्रहरी, फलफूल तथा तरकारीजन्य वस्तुमा विषादीको मात्रा बढ्दै।
र दैलेखको भगवतीमाई तुर्सु खोलामा पुल निर्माण नहुँदा जोखिम मोलेरै खोला आरपार। बाँकेको जानकी गाउँपालिकाको नयाँ भवनबाट सेवा सुरु।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 5 गते मंगलबार। आज नेपालगञ्ज आसपासको क्षेत्रको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर साधारणतया बादल लाग्नेछ। देशको पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा मध्य प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थान तथा मधेस, सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले गत असार महिनामा अपराध अनुसन्धान तथा नियन्त्रणतर्फ उल्लेखनीय प्रगति हासिल गरेको जनाएको छ। प्रहरीका अनुसार उक्त अवधिमा कुल 216वटा मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले जघन्य अपराधका 11, गम्भीर प्रकृतिका 58 र सामान्य अपराधका 147वटा मुद्दा दर्ता भएका छन्। प्रहरीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 16वटा मुद्दामा 14 जना पक्राउ तथा आर्थिक अपराध सम्बन्धी 54वटा मुद्दा दर्ता भएको जानकारी दिएको छ। त्यसैगरी चालु मुद्दाका र 157 जना प्रतिवादी पक्राउ परेका छन् भने सार्वजनिक चासो रहेका 54वटा पेन्टिङ मुद्दाको सफल अनुसन्धान गरिएका प्रहरीले जानकारी दिएको छ। यस अवधिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी एकवटा मुद्दा समेत दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेमा गत असार महिनामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 82वटा उजुरी दर्ता भएका छन्। तीमध्ये 78वटा मुद्दा उजुरी फर्चोट भएको र 4वटा उजुरी फर्चोट हुन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार पीडित र पीडितको परिवार उमेर समूहमा आधार गरिएको तथ्याङ्क विश्लेषण 18 देखि 25 वर्ष उमेर समूहका 47 जना र 26 देखि 39 वर्ष उमेरका 50 जना रहेको देखाएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकेले गत असार महिनामा अदालतबाट सजाय तथा जरिवाना तोकिएका फरार रहेका 92 जनालाई प्रतिवादीलाई पक्राउ गरिएको छ। प्रहरीका अनुसार पक्राउ परेका प्रतिवादीलाई 35 वर्ष 3 महिना 23 दिन कैद सजाय कार्यान्वयन समेत गरिएको थियो।
यता बाँकेको जमुना नाकाबाट सशस्त्र प्रहरीले गत आर्थिक वर्षमा 13,61,31,698 बराबरका अवैध रूपमा नेपाल भित्राइएको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल 30 नम्बर गण बागेश्वरी हेडक्वार्टर्स बाँकेका सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक मोहन विष्टका अनुसार आर्थिक वर्ष 82-83मा त्यस नाकाबाट बरामद गरिएका सामानहरूमध्ये 11,71,63,464 बराबरका सामग्री भन्सार कार्यालयमा दाखिला गरिएको छ। यस अवधिमा 22,48,000 बराबरको काठ बरामद गरिएको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै 85,23,000 मूल्य बराबरका केही सामग्री भने नष्ट गरिएको सशस्त्र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी गणले 60,96,663 स्रोत नखुलेको रकम बरामद गरेको थियो। वन्यजन्तु सम्बन्धी ओखट्यो पहाड करिब 21 लाख बराबर बरामद भएको प्रतिवेदनमा जनाइएको छ। सशस्त्र प्रहरीले सामान ओसार पसारमा संलग्न भएका 21 जनालाई पक्राउ समेत गरेको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
भारत सरकारको रेल मन्त्रालयले दुधुवा राष्ट्रिय निकुञ्जको संवेदनशील वन क्षेत्रलाई संरक्षित राख्दै नयाँ ब्रोडगेज रेलमार्ग निर्माणका लागि महत्त्वपूर्ण कदम चालेको छ। मन्त्रालयले नेपालसँगको सीमा क्षेत्र नजिकै दुधवा राष्ट्रिय निकुञ्ज बाहिरबाट प्रस्तावित नयाँ ब्रोडगेज रेलमार्गको फाइनल लोकेसन सर्वे तथा विस्तृत परियोजना प्रतिवेदन तयार गर्न 3 करोड 58 लाख भारतीय रुपैयाँ बराबरको बजेट स्वीकृत गरेको छ। पूर्वोत्तर रेलवे मुख्य जनसम्पर्क अधिकारी पंकज कुमार सिंहका अनुसार भिरा खिरी रायबोझा 120 किलोमिटर खण्डका नयाँ ब्रोडगेज रेलमार्ग निर्माण तथा मैलानी भिरा खिरी 16 किलोमिटर र नानपारा रायबोझा 13 किलोमिटर खण्डमा गेज परिवर्तनका लागि सर्वेक्षण गरिनेछ। नयाँ रेलमार्ग दुधवा राष्ट्रिय निकुञ्ज बाहिरबाट प्रस्ताव गरिएको वन्यजन्तु र प्राकृतिक वासस्थानमा पर्ने प्रभाव न्यून हुने अपेक्षा समेत गरिएको छ। यसैबीच नेपाल भारत रेल सम्पर्क परियोजना अन्तर्गत बहराइच नानपारा हुँदै नेपालगञ्ज रोड रेलवे स्टेशनमा रेल सञ्चालनको तयारी पनि क्रमशः अघि बढिरहेको छ। विभागीय स्रोतका अनुसार नेपालगञ्ज स्टेशनमा केही निर्माण तथा प्राविधिक काम अझै बाँकी रहेकाले नियमित रेल सञ्चालन सुरु हुन सकेको छैन। दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेमा अघिल्लो आर्थिक वर्ष 2081-82 भन्दा गत आर्थिक वर्ष 82-83 तरकारी तथा फलफुलजन्य वस्तुमा विषादीको मात्रा बढेको पाइएको छ। तरकारी तथा फलफुलजन्य वस्तुको परीक्षण दायरा फराकिलो भएसँगै विषादीको मात्रामा पनि वृद्धि भएको पाइएको हो। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा तरकारी तथा फलफुलजन्य वस्तुको नमुना बढी मात्रामा परीक्षण भएसँगै विषादी पाइने संख्यामा पनि वृद्धि भएको हो। नेपालगञ्ज स्थित कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा गत आर्थिक वर्षमा 2062वटा विभिन्न तरकारी तथा फलफुलजन्य वस्तुको नमुना परीक्षण भएका छन्। उक्त संख्यामा नमुना परीक्षण हुँदा 12वटा नमुना परीक्षण कैफियत पाइएको हो। अघिल्लो आर्थिक वर्षमा 1883वटा नमुना परीक्षण हुँदा 10वटा नमुनामा कैफियत पाइएको थियो। आर्थिक वर्ष 2080-81मा 1094वटा नमुना परीक्षण हुँदा 7वटा नमुनामा कैफियत पाइएको कार्यालयले जनाएको छ। पश्चिम डायरीमा नेपालगञ्जको व्यापारको अवस्था
तपाईँले आजभन्दा 5 वर्ष अगाडिको बिजनेस ग्रोइङ र अहिलेको बिजनेस ग्रोइङ हेर्नुभयो भने धेरै डिफ्रेन्ट देख्न सक्नुहुन्छ। हिजोको तपाईँको जुन ट्रान्जेक्सन हुन्थ्यो त्यो ट्रान्जेक्सन हुन सक्ने अवस्था छैन।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज उद्योग वाणिज्य संघको नयाँ नेतृत्व चयनका लागि व्यवसायीहरू चुनावी माहौलमा देखिएका छन्। तर निर्वाचनभन्दा ठूलो प्रश्न छ, नेपालगञ्जको व्यापार आज वास्तवमै कस्तो अवस्थामा छ? नयाँ नेतृत्वले सामना गर्नुपर्ने चुनौतीहरू के के हुन्? निसु जोशीको रिपोर्ट।
कोभिड-19 आर्थिक मन्दी र सीमापार किनमेलको प्रभावले केही समय यता नेपालगंजको व्यापार प्रभावित रह्यो। पछिल्ला महिनामा सरकारले सीमाबाट ल्याइने सामानमा भन्सार नियम कडाई गरेपछि भने स्थानीय बजारमा केही सुधार देखिएको व्यवसायीहरूको भनाइ छ। तर व्यापार अझै पनि महामारी अघिको अवस्थामा फर्किन सकेको भने छैन। नेपालगंज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी ओली 5 वर्ष अघिको जस्तो व्यापारिक वातावरण नरहेको बताउनुहुन्छ।
तपाईँले आजभन्दा 5 वर्ष अगाडिको बिजनेस ग्रोइङ र अहिलेको बिजनेस ग्रोइङ हेर्नुभयो भने धेरै डिफ्रेन्ट देख्न सक्नुहुन्छ। हिजोको तपाईँको जुन ट्रान्जेक्सन हुन्थ्यो त्यो ट्रान्जेक्सन हुन सक्ने अवस्था छैन। तथापि खर्च, सञ्चालन खर्चका रूपमा चाहिँ डे टु डे हामीले चाहिँ तपाईँको चाहिने तलब वृद्धिका कुराहरू, कर्मचारीकादेखि लिएर र मेटेरियल पर्चेसिङका कुराहरू सबै कुरा गर्दा सञ्चालन खर्चहरू, ओभरअल प्रोडक्सन कस्टहरू, ओभरअल पर्चेसिङ कस्टहरू चाहिँ म्याक्सिमम वृद्धि हुँदै गर्दा पनि व्यवसायहरू व्यवसाय सञ्चालन गरेर बसिरहेको अवस्था छ।
यता सीमामा भन्सार कडाई भएपछि नेपालगंजका बजारमा ग्राहकको चहल पहल बढेको व्यवसायीहरू बताउँछन्। नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष टंक धामीका अनुसार केही व्यापारिक क्षेत्रमा कारोबार 75 देखि 100% सम्म बढेको दावी गरिएको छ।
मूल्यमा रहेको अन्तरका कारण नेपाली उपभोक्ता भारततर्फ किनमेल गर्न जाने प्रवृत्तिले स्थानीय बजारलाई लामो समयदेखि असर गर्दै आएको छ। व्यवसायीहरूका अनुसार भन्सार कडाईपछि केही ग्राहक नेपालगंज बजार फर्किए पनि व्यापारलाई दिगो रूपमा उकास्न अझ धेरै काम गर्न बाँकी छ। नेपालगंजकी व्यवसायी अर्चना घिसिङ कम ब्याज दरमा ऋण उपलब्ध भए व्यवसाय सञ्चालन गर्न सहज हुने बताउनुहुन्छ।
उद्यमी महिलाहरूलाई थोरै ब्याज दरमा बाहिरबाट हामीले ल्याउनु पर्यो भने त अलिकति चर्को ब्याजमा फस्छौँ नि त, जताभावी लिँदाखेरि त चर्को ब्याज दर छ। अब नयाँ सरकारबाट पनि आशा छ हामीलाई, उद्यमी महिला सबै दिदीबहिनीलाई, व्यवसायकर्मीलाई पहिले भन्दा अझ राम्रो भइदिएको भए अझ सहज हुन्थ्यो व्यवसायमा।
यस्तै फूल व्यवसायी निशा पाण्डे स्वदेशमा पर्याप्त उत्पादन नहुँदा काठमाडौँ वा भारतबाट फूल आयात नगरी व्यवसाय चलाउन नसकिने अवस्था रहेको बताउनुहुन्छ। आवश्यक कर तिरेर सहज रूपमा भारतबाट फूल आयात गर्न पाउने व्यवस्था हुनुपर्ने उहाँको माग छ।
अब फुल चाहिएको बेला हामीले उत्पादन यहीँ भएको भए सजिलोसँग हामीले पाउँथ्यौँ र काम गर्न सहज हुन्थ्यो। अब हामीले सहज तरिकाले फुल पाउँदैनौँ हेर्नु। अब अहिले पनि अब नयाँ सरकार आउनुभएछ, अब हामीले अब काठमाडौँदेखि मात्रै फुल ल्याउँदा हामीलाई ढुवानी महँगो पर्न जान्छ। इन्डिया नजिक छ, इन्डियादेखि फुल ल्याउने हो भने भन्सार गरेर ल्याउन पनि दिनुहुन्न, ब्यान छ भन्नुहुन्छ। अब त्यो फुललाई अब क्वारेन्टाइनमा राखेर गर्ने हुन्छ, त्यो गर्दाखेरि 15 दिन त्यही बित्छ, त्यो फुल त अब कस्तो बिग्रेर त कामै लाग्दैन। अब हामीले खोजेको बेलामा काम गर्दाखेरि सहज तरिकाले फुल किन्न पायौँ भने हामीलाई चाहिँ काम गर्न सजिलो। अब जस्तै आएर एकजनाले अर्डर दिएर जानुहुन्छ, हामीले त्यो फुललाई भोलि दिन सकेन भने त कस्टमरले पाउनुहुन्न नि त। तर हामीले किन्छौँ भने चाहिँ हामीले पाउनु पऱ्यो कि चोरी बाटो होइन, हामीले भन्सार गरेर ल्याउन पाएको भए त त्यति राम्रो चाहिँ हुन्थ्यो।
व्यवसायीहरूले कमजोर उपभोक्ता क्रय शक्ति, लगानीमा सुस्ती, बैंक ऋणको उच्च ब्याज, उद्योग सञ्चालनको बढ्दो लागत, पूर्वाधारको अभाव र विद्युत आपूर्तिको समस्यालाई व्यापार विस्तारका मुख्य चुनौतीका रूपमा औल्याएका छन्। उनीहरूको अपेक्षा छ सरकारले स्थिर आर्थिक नीति, लगानी मैत्री वातावरण र व्यवसाय मैत्री कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ।
यो सरकारले 5 वर्षसम्म सत्ता सञ्चालन गर्दा स्थिर पोलिसीलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढाउनेछ र लगानी मैत्री वातावरण गराउनेछ भन्ने विश्वास हामीले गर्न सक्छौँ।
अब नेपालगंज उद्योग वाणिज्य संघको निर्वाचनको मिति तय भएसँगै व्यवसायीहरूको चासो नेतृत्व परिवर्तनमा मात्र सीमित छैन। उनीहरू यस्तो नेतृत्व चाहन्छन् जसले स्थानीय व्यापारका वास्तविक समस्या सरकार समक्ष प्रभावकारी रूपमा उठाओस्, लगानीको वातावरण सुधारोस् र नेपालगंजलाई फेरि पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्रका रूपमा स्थापित गर्न ठोस पहल गरोस्।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका 1 देखि 12वटा वडामा निशुल्क मोतीबिन्दु छनौट शिविर सम्पन्न भएको छ। फतेबाल आँखा अस्पताल फुलटेक्रा नेपालगञ्जको आयोजना रुइत फाउन्डेसन काठमाडौँको सहकार्य तथा नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा गरिएको आँखा शिविरमा 149 जनालाई मोतीबिन्दुको अपरेसनको लागि सिफारिस गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको 12वटै वडामा गरिएको शिविरमा 922 जना बिरामीलाई चेक जाँच तथा उपचार गरिएको फतेबाल आँखा अस्पताल फुलटेक्राका नेत्र अधिकृत उमर सादिकले जानकारी दिनुभएको छ। निशुल्क शिविरमा नेपालगञ्ज वडा नम्बर 1 मा 108 जना चेक जाँच गरिएकोमा 10 जनामा मोतीबिन्दुको अपरेसनका लागि रिफर गरिएको हो। स्वास्थ्य पेज.कमले खबर लेखेको छ।
मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका गाउँमा पूर्व सूचना प्रणाली जडान गरिएको छ। वन्यजन्तुको जोखिमबाट स्थानीयलाई जोगाउन कोहलपुर 13को खडगवार, राप्ती सोनारी 9को महादेवपुरी, राप्ती सोनारी 8को बुचापुर तथा राप्ती सोनारी 2को गोभारपुरमा पूर्व सूचना प्रणाली साइरन जडान गरिएको जेडीएसएल नेपालका फिल्ड प्रतिनिधि कमल रेग्मीले जानकारी दिनुभयो। उक्त प्रणालीले हात्ती, बाघ, चितुवा, नीलगाई लगायत वन्यजन्तुको सम्भावित आक्रमणबारे समयमै सूचना दिई स्थानीयलाई सतर्क हुन सहयोग हुने बताउनुभयो। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र कणेलले वन्यजन्तुको जोखिम न्यूनीकरणका लागि 4 स्थानमा पूर्व सूचना प्रणाली जडान गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार गत असारमा जीपीएस ट्र्याकिङ प्रणालीमै जडान गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकले विषादी वर्षौंदेखि जंगली हात्ती लगायतको वन्यजन्तुको आक्रमणबाट मानवीय तथा अन्न बालीमा क्षति बेहोर्दै समेत आएका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीको जानकी गाउँपालिका 4 स्थित खजुरामा रहेको कुखुरा विकास फर्मले गत आर्थिक वर्ष 2082-83 मा चल्ला तथा अन्डा लगायत बिक्रीबाट 1 करोड 12 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ। विभिन्न प्रजातिका लोकल कुखुराहरू अनुसन्धान, उत्पादन तथा बजारीकरण गर्दै आएको फर्मबाट गत आवामा चल्ला, अन्डा, कुखुरा मल लगायतको बिक्रीबाट 1,12,14,822 रुपियाँ राजस्व सङ्कलन भएको फर्म प्रबन्धक राधा पन्थी पाण्डेले जानकारी दिनुभएको छ।
नेपालगञ्जका सडकमा जथाभावी यात्रु तान्ने सार्वजनिक यातायात कर्मचारी विरुद्ध प्रहरीले कडाई थालेको छ। त्यसका लागि सम्बद्ध कम्पनी तथा समितिसँग पूर्व साझेदारी गरेको प्रहरीले आज मंगलबारदेखि कार्यान्वयनमा कडाई गर्ने भएको हो। पहिलो चरणमा कर्मचारी संख्या यकिन गरी उनीहरूको पहिचान गर्न थालेको प्रहरीले आजदेखि उनीहरूलाई परिचय पत्रसहित ड्रेस कोडमा ड्युटी अनिवार्य गरेको प्रहरी कार्यालय नेपालगञ्जका इन्चार्ज प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिनुभएको छ। उहाँहरू मंगलबारदेखि आफ्नो परिचय पत्र र युनिफर्ममा मात्रै सडकमा देखिनु हुनेछ। व्यवसायीहरूका सम्बद्ध कम्पनी तथा समितिका पदाधिकारीहरूसँग भएको छलफलबारे जानकारी दिँदै प्रहरी निरीक्षक खड्काले भन्नुभएको छ। सडकमा अराजकता मचाएको भन्दै ट्राफिक व्यवस्थापन र यात्रु सुरक्षाबारे निरन्तर आलोचना भइरहँदा प्रहरी निरीक्षक खड्काले त्यस विरुद्ध चरणबद्ध सुधारका योजना बनाइएको बताउनुभयो। पहिलो चरणमा आधिकारिक कर्मचारी मात्रै सडकमा देखिउन् भन्ने हाम्रो प्रयास हो, खड्काले भन्नुभयो। त्यसपछि उनीहरूले गर्ने व्यवहारको सुधारमा प्रशिक्षित गर्नेदेखि सचेत गराउनेसम्मका कारबाही अगाडि बढाउने हो, दैनिक नेपालगञ्जले खबर लेखेको छ।
दैलेखको भगवतीमाई गाउँपालिका 3 महेल्लोती र वडा नम्बर 4 जगन्नाथ जोड्ने तर्सु खोलामा पुल निर्माण नहुँदा स्थानीयवासी जोखिम मोलेर खोला वारपार गर्न बाध्य भएका छन्। वर्षायाममा खोला बढेपछि आवत जावतमा समस्या हुनुको साथै बिरामीलाई अस्पताल पुर्याउन सास्ती हुने गरेको छ। स्थानीय जनक अधिकारीले वर्षायाममा खोला बढेका बेला मोटरसाइकल वारीपारी नै राखेर पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। भगवती गाउँपालिका 3 का वडा अध्यक्ष मानबहादुर खड्काले तर्सु खोलामा प्रत्येक वर्ष अस्थायी काठको पुल हाल्ने गरिए पनि वर्षा लागेपछि कुहिने, बाढीले बगाउने तथा वर्षा सकिएपछि हटाइने समस्या दोहोरिने गरेको बताउनु भएको छ।
बाँकेको डुडुवा गाउँपालिका कधई पूर्व स्थित डुडुवा खोलामाथि निर्माण गरिएको पुलको दुवैतर्फ पहुँच मार्ग व्यवस्थित नबनाइँदा सो क्षेत्रका स्थानीयवासी जोखिमपूर्ण रूपमा आवतजावत गर्न बाध्य भएका छन्। स्थानीय बासिन्दाका अनुसार पुलको दुवै किनारमा सडकको सतह पुलसँग नमिलाइएको, प्रवेशद्वार साँघुरो रहेको तथा कङ्क्रिटको अवरोधका कारण मोटरसाइकल, साइकल लगायतका साना सवारी साधन सञ्चालन गर्न अति नै कठिनाई भएको छ। डुडुवा खडैजाका रामफेरन वर्माले आवागमन गर्नुपर्ने बाध्यताका कारण यो पुलमा चढ्ने र ओर्लने क्रममा सन्तुलन गुम्ने जोखिम रहने र वर्षायाममा चिप्लो सडकका कारण दुर्घटनाको खतरा अत्यधिक रहेको गुनासो समेत गर्नुभएको छ।
बाँकीको जानकी गाउँपालिकाले नयाँ आर्थिक वर्षसँगै नयाँ प्रशासनिक भवनबाट सेवा प्रवाह सुरु गरेको छ। निर्माणाधीन अवस्थामा रहेको गाउँपालिकाको नयाँ प्रमुख प्रशासकीय भवन निर्माण सम्पन्न भई उद्घाटन समेत भएपछि सोही भवनबाट सेवा दिन थालिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले नयाँ भवनबाट सेवा सञ्चालन भएपछि कर्मचारीलाई काम गर्न र सेवाग्राहीलाई सेवा लिन सहज भएको बताउनु भएको छ।
10 वर्षे द्वन्द्व सशस्त्र द्वन्द्वका पीडित र हालैका जेनजी आन्दोलनका पीडितबीच राहत, परिपूरण र उपचारमा राज्यले विभेद गरेको दावी गर्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट दर्ता गरिएको छ। द्वन्द्वकालीन यातना पीडित 81 वर्षीय पूर्णप्रसाद पौडेलको वारिस तथा आफ्नै हकमा अधिवक्ता कुमार प्रसाद थपलियाले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय लगायत 9 निकायलाई विपक्षी बनाई रिट दायर गर्नुभएको हो।
नेपाल दशनामी समाज बाँकीको सम्पर्क कार्यालय नेपालगञ्जको कारकान्दोमा कार्यालयको उद्घाटन गरिएको छ। नेपालगञ्ज 18 नेपाल दशनामी समाज बाँकीको सम्पर्क कार्यालय केन्द्रीय सल्लाहकार केशर गिरीले उद्घाटन गर्दै नेपाल दशनामी समाज बाँकेको नव कार्यसमितिको हितको लागि सृजनात्मक र प्रभावकारी काम गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। त्यस्तै कार्यक्रममा होमनाथ गिरीले देशभर छरिएर रहेका दशनामी समुदायको पहिचान, अधिकार र सशक्तिकरणका लागि सबै एकजुट हुनुपर्नेमा जोड समेत दिनुभएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा अपराध एक महिनामा 216 मुद्दा, महिला तथा बालबालिका सम्बन्धी 82 उजुरी, अधिकांश फर्च्यौट।
सीमावर्ती भारतीय क्षेत्रमा नयाँ ब्रोडगेज रेल मार्गको सर्वे स्वीकृति। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न बाँके निकुञ्ज क्षेत्रका बस्तीमा पूर्व सूचना प्रणाली जडान।
सडकमा जथाभावी यात्रु तान्ने विरुद्ध कडाई गर्दै बाँके प्रहरी, फलफूल तथा तरकारीजन्य वस्तुमा विषादीको मात्रा बढ्दै।
र दैलेखको भगवतीमाई तर्सु खोलामा पुल निर्माण नहुँदा जोखिम मोलेरै खोला वारपार। बाँकेको जानकी गाउँपालिकाको नयाँ भवनबाट सेवा सञ्चालन। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 5 गते मंगलबार 21 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।